कुकर्मी कुसङ्गी कुबुद्धि कुदासः कुलाचारहीन कदाचारलीन कुबुद्धि कुवाक्ये प्रबन्ध सदासहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। सुन्नु मिठो कुरो, प्रेमले भन्नु न एकपल्ट, जय श्री राधे, जय माता दी। क्या मिठो कुरो छ, सुन्नु है, बुझ्नु नि। कुकर्मी, हामी त कुकर्मी हौँ। कुकर्मी नराम्रो कर्म गर्ने, अर्कालाई नराम्रो सोचेको छ, कहिल्यै भलो सोच्न आउँदैन हामीलाई। कहिल्यै अरूले गरेको देखेर जलन मात्रै हुन्छ हामीलाई। यति जलन हुन्छ, जति जलन हुन्छ आगोमा हाल्दाखेरि तति जल्छ, त्योभन्दा कयौँ गुणा अरूको देखेर तपाईँको के हुन्छ, जलन हुन्छ, मात्रै जलन हुन्छ हामीलाई। एका दोका मान्छे होलान् नजल्ने, बाँकी सबै जल्नेवाला छन् संसारमा। हे आमा, कुकर्मी, अरूको देखेर म जल्छु, कुकर्म गर्दछु, कस्तो राम्रो कुरो गरेको छ। खालि जलन, खालि जलन, खालि जलन। अनि सङ्गत राम्रो छैन, कहिले तास खेल्नेको सङ्गत छ, कहिले मदिरा पिउनेको सङ्गत छ, कहिले हिर्काउनेको सङ्गत छ, कहिले मारिहाल्न पाए पक्लक्क पारेर मारिहाल्न पाए आनन्द आउँछ, खुनको प्यासो भएर बसेको छ। कहिले यहाँ लेखेको छ कुकर्मी कुसङ्गी कुबुद्धि कुदासः। आहा, हे आमा, म कुकर्मीको सङ्गति छु अनि नराम्रो सङ्गतवाला छ। त्यसैले एउटा कुरा भनौँ मिठो प्रेमले भन्नु न, जय माता दी। सुन्नु है, अब सबैभन्दा ठुलो कुरो सङ्गत राम्रो चाहिन्छ नि मान्छेलाई। जस्तो छिमेकी छ त्यस्तै हुन्छ नि आफू फेरि है। त्यसैले जीवनमा सङ्गत मान्छे राम्रोको गर्नुहोस्। त्यसैले एउटा सानो कुरो बताउँ तपाईँहरूलाई, थाहा छैन होला, बताउँछु सुन्नु। कमलकोठीले कहिले पनि सन्तान जन्माउँदैन छोराछोरी। कमलकोठी नेपालीमा भन्छौँ नि, त्यसलाई कमलकोठी भनिन्छ। त्यसलाई माटो लान्छ र बुच्याउँछ, अनि त्यहाँबाट एउटा झिँगो अथवा एउटा किरो पक्रेर लगेर पर दुलोमा राख्छ र कमलकोठी दोइलामा बसेर हिँ गरेर कराइरहन्छ। त्यो झिँगो मर्दैन। त्यो झिँगोले भन्छ मलाई खाने रहेछ अब भनेर डरले निङ्रिङ्ग भएर बसेको बसै गर्छ। केही दिनमा त्यो कमल झिँगो नै कमलकोठी परिवर्तन हुन्छ। कमलकोठीले सन्तान जन्माउँदैन, याद गर्नुहोला। त्यस्तै प्रकारले म यहाँबाट भन्न खोजेको के छ भने सङ्गत राम्रो छैन भने जसरी कमलकोठीले झिँगोलाई परिवर्तन गरिदिन्छ, त्यस्तै तपाईँहरूको सङ्गत राम्रो छ भने नराम्रो पनि हुन्छ, र नराम्रो हुनुहुन्छ भने राम्राको सङ्गत गर्दा राम्रो पनि हुन्छ। यहाँबाट यो कुरो लिनुहोस्। त्यसैले आमा मेरो सङ्गत पनि राम्रो छैन है। दुर्बुद्धि, दुर्बुद्धि भनेको बुझ्नु हो, कसैले राम्रो भन्यो भने झनक्क रिस उठ्छ। दुर्बुद्धि, यसो गर्नु, यसो गर्नुपर्छ, यसो गर्नु है भन्नु। अहिलेका भाइ बहिनी हुन्छ नि मसिना, बाबुआमाले नानी बिहान छिटो उठ अनि राम्रो काम गर, पढ राम्रो भन्यो भने झनक्क रिसाएर बाबुआमामाथि पनि झम्किन्छन्। बाबुमाथि त नसक्लान्, तर आमामाथि झम्टिएर कुटुला चाहिँ गर्छन् है। अनि छिटो घरमा आइज भन्यो भने त्यो पनि झर्केका छन्। राम्रो पढै नानी भन्यो भने त्यो पनि झर्केकै छन्। केही शिक्षा त नानीलाई दिनै पो हुँदैन। एकादोका छन् बाबुआमाको शिक्षालाई लिने, बाँकी त बाबुआमाको शिक्षालाई लिनेवाला कोही पनि छैन। त्यसैले आमा मेरो बुद्धि पनि राम्रो छैन। कुदासः, नराम्रो व्यक्तिको सङ्गत र अनि कुदास भनेको नराम्रो मान्छेसित बसेर खानपान नगर्नु भनेको छ धर्मशास्त्रले। कमलकोठीको दृष्टान्तबाट बताएँ नि मैले। कमलकोठीले जसरी परिवर्तन गरिदियो नि झिँगालाई, मौरीको सङ्गत गरे कहाँ लान्छ? महमा लान्छ। झिँगाको सङ्गत गरे कहाँ लान्छ? फोहोरतिर लान्छ। यहाँनिर के लेखेको छ? कुदास, कुकर्मी कुसङ्गी कुबुद्धि कुदास। त्यसैले मौरीको सङ्गत गर्ने कि झिँगाको सङ्गत गर्ने? झिँगाको सङ्गत गरे घुर्यानमा तपाईँले दिसा पिसाब गरेको ठाउँमा, मुख कुल्ला गरेको ठाउँमा जुठेल्नामा पुर्याउँछ। मौरीको सङ्गत गरे मिठो महको रसिलो घरमा पुर्याउँछ। सङ्गतमाथि पनि रङ्ग आउँछ। त्यसैले मेरो राम्रो छैन आमा, कुलोचित, राम्रो कुल पनि छैन। ध्यान दिनु है, राम्रो देउता पूजा गर्दैनौँ हामी है, खुन खाने।
देउता त बुद्ध भगवान, गणेश, देवी, शिवजी, नारायण, कृष्ण, राम यी हुन् नि त भगवानहरू। त हामी के पूजा गर्छौँ? ए सब काटमार गरेर, खुन खराबा गरेर। यो बुद्धिस्ट धर्म र हाम्रो हिन्दू धर्ममा यो हामीले सच्याउनु पर्छ यो चिजहरूलाई। छोरीका हातबाट कहिल्यै जीवजन्तु जनावर मार्नु हुँदैन। किन मार्नु हुँदैन? अघि लेखेको छ नि, सारा ब्रह्माण्डमा कसले जन्मायो? त्यही आमाले जन्माएको। त्यो आमामा तपाईँहरू पनि पर्नुहुन्छ। त्यसैले छोरीका हातबाट कुनै जीवजन्तु मार्नु हुँदैन। त्यसैले यहाँनिर कुलोचित भनेको नराम्रो देउतालाई मान्नु हुँदैन। बुद्धिस्ट धर्ममा भगवान गौतम बुद्धलाई राखेर मजाले पूजा गर्ने, आफ्नो आराध्य देवलाई मजाले दीप बाल्ने, राम्रो पानी चढाउने, भक्तिभावले ढोग्ने, अनि आनन्दले बसेर के गर्ने त भगवान बुद्धलाई थाहा छ, ध्यान गर्ने। जसरी भगवान बुद्धले ध्यान गर्नुभएको छ त्यसरी नै हाम्रो इन्द्रियलाई पनि तपाईँ हामी बसेर ध्यान गर्नुपर्दछ। पानी चढायो अनि चल्दियो, त्यस्तो हुँदैन। त शिवजीको पूजा गर्दा पनि, नारायणको पूजा गर्दा पनि, कृष्णको पूजा गर्दा पनि ध्यानको जरुरत छ, केन्द्रित हुनु जरुरत छ। ल, त्यसैले नराम्रो सङ्गत, नराम्रो देउता मान्नु हुँदैन। खुन खराबा खाने देउतालाई छोडिदिनु पो बगाउँदा खेर जाँदैन महाराज। त्यसैले यहाँ सदाचार नियम राम्रो राख्नुपर्दछ। एउटा मिठो कुरो भन्छु, जय माता दी भन्नु न सबैले। नराम्रो औँसी कहिले आयो, पूर्णिमा कहिले आयो थाहा हुँदैन, नवरात्र आयो थाहा हुँदैन, बुद्ध जयन्ती आयो थाहा हुँदैन, कृष्ण अष्टमी आयो थाहा हुँदैन। ए 12 बजेसम्म छोरी छोरा घरका सुतेका छन्, 12 बजेसम्म सुत्नु हुँदैन। किनकि प्रगति गर्ने समयमा प्रगति गरिएन भने, सुतिरह्यो भने त्योभन्दा पटमूर्ख संसारमा अर्को हुँदैन। त्यसैले बिमारी भएको समयलाई छोडेर, विशेष समयलाई छोडेर कुनै घरका छोरा, कुनै घरका छोरी, कुनै घरका बुहारी, कुनै घरका श्रीमती राति अबेरसम्म सुत्नु हुँदैन। किनकि सुत्ने समयमा जागो, जाग्ने समयमा सुतो भने त्योभन्दा संसारको पटमूर्ख अर्को कोही पनि हुँदैन। त्यसैले हामीले यो बानी पनि सुधार्नु पर्दछ है। यो कुरो बुझ्नु होला हजुरहरूले। अनि यहाँनिर दुराचार पारायण, दुराचार भनेको तल्लो घरको कुरो ल्याएर माथिल्लो घरमा सारो, माथिल्लो घरको कुरो लगेर तल्लो घरमा लगायो, तल्लो घरको कुरो लगेर पल्लो घरमा लगायो, पल्लो घरको लगेर तल्लो घरमा सुनायो, आफू चाहिँ अनि ती झगडा गरेर बस्छ नि, हेरेर बस्यो रमिता। यो पनि भयङ्कर हो, घातक हो। घाँसमा छुपेको विषालु नागिन सर्प समान हो त्यो व्यक्ति। तल्लो घरको कुरोलाई पल्लो घरमा लगाएको छ, पल्लो घरका कुरोलाई तल्लो घरमा लगाएको छ, तल्लो घरका कुरोलाई पल्लो घरमा लगाएको छ। त्यो चाहिँ के हो? नागिन हो। त्यो पनि गोमन सर्प, विषै विषले भरेको सर्पले ठुङ्दा मान्छे जीवित रहन सक्दैन। त्यसैले त्यसले सबैलाई पुर्याउँछ विषै विष भरिएको। यस्ता व्यक्तिबाट पनि सावधान। दुराचार परायण। कुत्सित भनेको दूषित, नुहाउँदैनन्, फोहोरै रह्यो है, फोहोरी भयो, नुहाउँदा पनि ननुहायो, अल्छी गरो, दङ दङ गनाउने भएर हिँड्यो, यसलाई के भन्छ? कुत्सित। शुद्ध राख, शरीरलाई शुद्ध राख्नु पर्दछ। स्वर्ग भनेको यही हो क्या? राम्रा पुराना भए पनि धोएका राम्रा वस्त्र लगाउने, सुन्दर शरीरलाई सजाउने। आफ्नो शरीरलाई सजाउँदा अर्को जल्छ भने जल्ने नि त, ऊ जल्ने कामै अघि भएन, जल्ने मात्रै काम हो उसको बिचराको। मस्त रहने, आनन्द रहने, यति मात्र होइन, कुत्सित अनि दृष्टि राख्नेवाला भनेको अर्कालाई नराम्रो देख्ने खालि। हे आमा, यस्तो छ संसार, त कसरी कल्याण होला? दुर्वचन यहाँ लेखेको छ, कुदृष्टि कुवाक्य प्रबन्ध। कुदृष्टि भनेको अर्कामाथि नराम्रो दृष्टि गरौँ। अनि कुवाक्य, ए मन परे सरापेको छ तथा नाम गाली गरेको छ। मान्छे कति सराप्छन् नि, तँलाई मरिजानु नि, तेरो कहिले भलो नहोस्, तैँले कहिले गरेर खाने नहुनु त, कति सराप्छन्। एउटा कुरा भनौँ, सधैँ स्मरण रहोस्, अरूलाई पनि भन्नु नि, यहाँ मात्र होइन, जन्माएका छोराछोरीलाई कहिल्यै सराप्नु हुँदैन। बाबुआमाको सराप टकटकी लाग्छ। हाम्रो मुख चाहिँ के छ त, मिटर उठ्दैन, पैसा तिर्नु पर्दैन, सराप्दै बस्थे रिस उठ्यो भने। टाउकामा गोमन सर्प जस्तो रिस बोकेको छ अनि नानीहरूलाई सरापेको छ, अलिकति होइन। जन्मायो, हुर्कायो, बढायो अनि सराप दियो, त्यसरी अगाडि बढ्छ नानीहरू। राम्रो छोराछोरीलाई प्रेमले जित्नुपर्छ। सानो 5 वर्ष हुँदा पाटपिट कुट्नु पर्यो, 15 वर्षसम्म मित्रको भाव गर्नु पर्यो। छोरालाई र छोरीलाई मित्रको भाव गरेपछि के हुन्छ, नानी आफै परिवर्तन भइहाल्छ। छोरालाई चाहिँ दुश्मन जस्तो गरेर लट्ठी लिएर खेलाउन थालो, छोरीलाई चाहिँ दुश्मन जस्तो गरो। छोराछोरीलाई जित्नु छ भने एउटा मन्त्र छ जानेको, सजिलो छ मन्त्र। जस्तै साथी साथी खेल्दा दुईजनाको जुन दोस्ती हुन्छ नि, त्यसरी दोस्ती गरेपछि नानीहरू लपक्कै हुन्छन्। के गर्न आँटेको छ छोराले, के गर्न आँटेको छोरीले, सबै गुम्कीमा उगल्दिन्छन्। अब तँलाई भन्दै लट्ठी देखाएर चाहिँ रिङ्ग्रिङ्ग्री मुङ्ग्री गर भने कहिले नानीलाई जित्न सकिँदैन, अनि काम बिगारिदिन्छ नानीहरूले। त्यसैले बालकहरूलाई के गर्ने त भन्दा प्रेम भावले जित्ने। नानी यहाँ आइज न, गोली खेल्न जाने, कहिले कहिले गोली गुट्टा खेल्न जाने, कहिले डाँडातिर एउटा दुईवटा नानी बोकेर आउने, गफ गर्दै गर्दै अगालो मार्दै मार्दै, कहिले खेल्ने नानीहरूसित बसेर जितिजान्छ नि। अनि जे भने पनि त्यो तातो फलाममाथि हम्बर हान्यो भने दोब्रिन्छ, दोब्रिँदैन? त्यो नतातेको फलाममा लोहा हान्यो भनेदेखि दोब्रिँदैन, भाँचिन्छ। त छोराछोरीलाई दोबार्नु छ भने के गर्ने त बच्चाहरूलाई भन्दाखेरि आफू त्यस्तै भइदिने, केटाकेटी जस्तै, जे भने पनि मान्छन्। यो दबाई है, कुनै ज्योतिषकामा जानु पर्दैन, कुनै डाक्टरकामा जानु पर्दैन, कुनै वैद्यकामा जानु पर्दैन, कुनै तपाईँको बुटी लाउनु पर्दैन। हो, यो कुरो बुझिरहनुहोस्, अरूलाई पनि भन्नु है यो मन्त्र। त्यसैले हे आमा, म नराम्रो बोल्नेवाला हुँ, यति मात्रै नै भवानी, म अधम हुँ। अधम भनेको के? अपराधीलाई भन्छौँ। अपराधी हुँ हे आमा, मलाई ज्ञान छैन, मलाई गति दिनुहोस्, मलाई गति दिनुहोस्, मलाई गति दिनुहोस्। बोलो दुर्गे माता की। आउँ एउटा भजन मिठो, अनि अगाडि अलिकति कथा छ, त्यहाँबाट सुनौ।
जय माता दी।